नमस्कार आदरणीय दर्शकवृन्द, म नृत्य निर्देशक कलाकार गोबिन्द राई। जीवनको लामो यात्रासम्म कला क्षेत्रमा काम गरिरहेँ, लागिरहेँ र बिचमा आएर फेरि आफ्नो एजुकेसनलाई अगाडि बढाउने रहर लाग्यो। खासै ठुलो उपलब्धि नहोला जीवनमा मैले ब्याचलर पढेर, तर पनि सानोदेखिको एउटा प्रमिस गर्थेँ मैले, यदि म एसएलसी पास गरेँ भने बिएसम्म चाहिँ पुग्छु भनेर। हो, साँच्चै नै त्यो सपना पुरा गर्नको लागि कहीँ न कहीँ कतै न कतै कसैको मोटिभेसन जरुरी हुन्छ। त्यो मोटिभेसनको क्रममा चाहिँ मेरो प्रिय साथी करिश्मा मानन्धरज्यूले, म पनि पढ्छु साथी, तर मेरो हेर न सेभेन क्लासदेखि पढ्नुपर्छ होला, मेरो सर्टिफिकेट निकालेको छुइनँ भनेपछि उसले सेभेन क्लासदेखि जोइन गरेर मेरो प्रिय मित्र सुप्रिया योन्जन र वाङदेन लामाको स्कुलमा चाहिँ भर्ना भइन्। र त्यही बेला नै मैले पनि गएर विजय मेमोरियल काठमाडौँ कालिका स्थानमा गएर आफ्नो 11 जोइन गरेँ। मेरो पनि सर्टिफिकेट हराइसकेको थियो। त्यो सर्टिफिकेट ल्याउनका लागि चाहिँ झुमप्रसाद राई हाम्रो धरानको दाइ हुनुहुन्थ्यो, पहिला जिल्ला शिक्षामा हुनुहुन्थ्यो, पछिबाट उहाँले त्यो छोडिसकेपछि पनि मैले उहाँलाई जिल्ला शिक्षामै हुनुहुन्छ होला भन्ठानेर, दाइ म पढ्न चाहन्छु, मेरो लागि यस्तो सर्टिफिकेट चाहियो, यति यति सालमा मैले एक्जाम दिएको भनेर भनेको थिएँ। मैले चाहिँ धरानको ज्ञानोदय मावि, अहिले चाहिँ उच्च मावि भएको छ, त्यो उच्च माविमा चाहिँ मैले गएर भनौँ न आफ्नो बाल्यकालको एसएलसीसम्मको पढाइ चाहिँ त्यहाँ मैले सिध्याएँ। एसएलसी पनि मैले एकतालमा पास गरेको होइन, खासमा 44 सालमा पास हुनुपर्ने, तर मेरो नाटक क्षेत्रमा लागिसकेपछि मैले आफ्नो पढाइलाई निरन्तरता दिन सकिनँ, खालि नाटक क्षेत्रमै लागिरहेँ, कला क्षेत्रमै लागिरहेँ। त्यसो हुँदाखेरि फेरि पछिबाट काठमाडौँमा 46 सालमा आएँ। 46 सालमा आउँदाखेरि साह्रै दुःख गर्नु पर्यो। दुःख गर्नुपर्दा भोक, तिर्खा, निन्द्रा थुप्रै समस्याहरू थियो र मैले कति काम खोज्दाखेरि पनि काम नपाउने, किनकि मसँग अन्डर एसएलसीको मात्रै सर्टिफिकेट थियो। त्यो अन्डर एसएलसी सर्टिफिकेटले केही पाउँदैन थियो। र रासिना घरमा गएर काम गर्ने कोसिस पनि गरेँ, त्यहाँ पनि मेरो हाइटले मार खाएपछि म फर्केर आएँ र मैले सोचेँ ए केही गर्नु सकिँदैन जस्तो लाग्यो, होस् फेरि पढ्न जान्छु भनेर फेरि म पहिला पढेको स्कुलमा, विद्यालयमा म फेरि त्यहीँ पढेँ 10 क्लास र रेगुलर मजाले ट्युसन कोचिङ गरेर पढेँ। त्यही बेलामा चाहिँ किशोर सुब्बा डाइरेक्टर साहबले चाहिँ मलाई 2048 सालमा एउटा भुटानी शरणार्थीहरूको आधारित कथामा चाहिँ एउटा डान्स डाइरेक्सन गर्ने मौका दिनुभयो। त्यो मौका दिने क्रममा मैले आफूले आफूलाई डान्स डाइरेक्टरको ट्याग लाउनलाई सुरु गरेँ र त्यहाँबाट चाहिँ मैले एसएलसी दिइसकेपछि 50 सालमा मैले एसएलसी रिजल्ट पाएँ। म एसएलसी रिजल्ट पनि प्राप्त गरेँ र स्कुल न्यू समिट स्कुलमा पनि काम पाएँ। हाम्रो दाइ हुनुहुन्थ्यो दिपक कार्की दाइ, उहाँले गर्दाखेरि काम पाएँ न्यू समिट स्कुलमा 2050 सालमा। त्यही सालमा फिल्म पनि पाएँ अर्को म्युजिक धुन भन्ने फिल्म, किशोर सुब्बा दाइकै मौसमी मल्ल ले गर्नुभएको अभिनय गर्नुभएको चलचित्र थियो। त्यही साल सिङ्गापुर पनि गएँ, त्यही साल उयो पनि पाएँ भनौँ न, चिट्ठा पनि पाएँ र फर्केर आएँ र पुनः फेरि त्यही स्कुल न्यू समिट स्कुलमा काम गरेँ। र गर्दै गर्दै जाँदाखेरि चलचित्र क्षेत्रमा निरन्तर रूपमा काम गर्दै गएँ, दुःख पनि गर्दै गएँ र विभिन्न फिल्महरूमा अवार्ड पनि भएँ, अवार्डेड पनि भएँ र नागबेली भन्ने चलचित्र पनि मैले डाइरेक्सन पनि गरेँ। र त्यस पछाडि चाहिँ मलाई डाइरेक्टरबाट डान्स डाइरेक्टरमा आउँदैन होला भन्ठानेर मलाई रेगुलर लिइरहनु हुने मेरा प्रोड्युसर डाइरेक्टरले पनि लिन छोड्नुभयो। त्यस पश्चात म अलिकति कम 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 हुँदै गयो मेरो नृत्य निर्देशनको क्षेत्रमा काम चाहिँ। सो बिचमा आएर करिश्मा साथी र म धेरै नजिक भयौँ, एकअर्कालाई हामीले मोटिभेट गर्दै गयौँ। त्यही अनुरूप हामीले पढ्दै पढ्दै जाँदाखेरि म आज ब्याचलर फर्स्ट इयरको एक्जाम दिने क्रममा छु। 20 गते अस्ति 2076 भदौ 20 गते अङ्ग्रेजीको विषय पनि मैले दिइसकेको छु र अहिले चाहिँ म जर्नलिजमको तयारी गर्दैछु। 25 गते छ यसको एक्जाम। म ठुलो मान्छे बन्न खोजेको त होइन, तर जीवनलाई सदुपयोग गर्नलाई, आफूले आफूलाई खुसी बनाउनलाई कसरी हुन्छ, जीवन खुसी बनाउनु पर्छ बाँचुन्जेल हो। भोलि कसले पनि देखेको छैन के हुन्छ भनेर। तर दुई चारवटा अक्षरहरू पनि सिकेपछि म त्यो क्विक कुनै पनि माझमा अर्थात् राजनीतिज्ञहरूको माझमा होस्, साहित्यकारहरूको माझमा होस्, खेलाडीहरूको माझमा होस् या कलाकारहरूको माझमा कहीँ पनि गएर अब हिजोको भन्दा दुई चारवटा अक्षर बढी नै बोल्न सक्छु भन्ने हैसियतले मैले फेरि आफ्नो यसरी अलिकति क्रमलाई अगाडि बढाउँदैछु। र यो माझमा चाहिँ मैले बिस्तारै बिस्तारै चलचित्रको पनि कामहरू गर्दैछु, सङ्गीतहरू भइरहेछ अनि स्क्रिप्ट पनि भइरहेछ, कलाकार छान्ने काम पनि भइरहेछ। जे होस् दर्शकवृन्द, अब फेरि पनि केही नयाँ सोचहरू लिएर आउँदैछु। त्यो नयाँ सोचहरू सँगसँगै नयाँ कामहरू पनि यहाँहरूसँग पस्किने नै छु। त्यतिन्जेल यहाँहरूले मलाई पर्खिनुहोला र यो मेरो गोबिन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि बेल आइकन गरी मेरो भ्युवर्स बढाइदिनु हुन अनि सब्सक्राइबिङ बढाइदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु र मलाई मेरो एक्जामका लागि शुभकामना पनि व्यक्त गर्नु।